नास कतिवटा स्वास्नी ल्याएको हो?
दुइटा लिएको लरिरह्यो के आफै आफै हेर त यहाँ यत्रो झार।
ए गुड मर्निङ पुन्टेक भ्लगरी बस्नुभएका समस्त दर्शकलाई मेरो नमस्कार छ। र आज फेरि म गाउँघरमै रहेको कारणले तपाईँहरूलाई गाउँघरको अर्को भ्लग लिएर तपाईँहरूमा चाहिँ आइपुगेको छु। र पक्कै पनि भिडियो मन परे लाइक सेयर सब्सक्राइब गर्नुहोला। आजको मौसम पुरै कुहिरो लागेको छ, बिहानको ठिक 6 बज्नु लागेको छ। र यो नार्चिङ झरना आज चाहिँ निकै ठुलो भएको छ र यो बर्खायामसम्मै बढ्दै बढ्दै गएर एकदम ठुलो हुन्छ त्यो। र घुम्न आउने दर्शकहरू थुप्रै आउने गर्छन्। यो पहिल्यै आजभन्दा 15-20 वर्ष पहिला यो यस्तो किसिमको टोयलेटहरू पनि बनेको थियो। यो गाउँघरमा चर्पी थिएन, पहिलातिर चर्पी भन्थे। र यता चाहिँ ठिकठाकै नार्चिङ गाउँ यतापट्टि। नास अहिले नास कहाँबाट आएको? यो लाम्छ म ग्यास चुल्हा आए पनि दाउरा यसरी टनाट पारेर हरेक घरमा राखेको हुन्छ हजुर यो आगोमा पकाउनलाई। र माथिपट्टि मकै र तलपट्टि कोदो यसरी हातले रोपिन्छ है हजुर गाउँघरमा। यो कोदो रोप्ने चल्दैछ अहिले हाम्रो गाउँघरमा। ऊ त्यता बिउ त्यसरी जमाइन्छ, त्यो बिउलाई यता लिएर यसरी रोपिन्छ है। मकै पनि एकदम राम्रो भएको छ यहाँ। पहिलातिर यो नार्चिङको बेसी गाउँ घराखेतमा सबले धान रोप्थ्यो भने अहिले चाहिँ धान रोप्ने त के दुई चार घरले रोपेको छन् र सबै मकैबारी। यो माथिदेखि लिएर तलसम्म सबै यो धान रोप्ने हो। यो गाउँभरिको मान्छेको सासाना छन् यहाँ गराहरू आफ्नो आफ्नोमा। अहिले चाहिँ मकै बारी र त्यसभित्र कोही तरकारी सिमी रोप्ने गरेको छन्। एकदम ठिक छ। र अहिले के गर्छ भाइले यहाँ चाहिँ अब अघि मैले बिउ देखाएको थिएँ हो, त्यसरी यहाँ खनेर चाहिँ रोप्ने गर्छन् हजुर। यसले के गर्छ त्यता? ए भाइले चाहिँ यहाँ प्रगति गरेर के जाँगरे छ करे मान्छे नि जाँगरे। अनि ए तरकारी रोप्नुको लागि ए झार त बेसी रहेछ त केटा।
कहाँ ढुइटा स्वास्नी लिएको रे, ढुइटी लरेर गएको रे आफूमै, यस्तो दुःख छ यहाँ।
कतिवटा स्वास्नी ल्याएको हो?
ढुइटा लिएको लरिरह्यो के आफै आफै हेर त यहाँ यत्रो झार।
ए
म त गोठबाट आउँछु त कामै नगरेको यहाँ खतम।
गयो दुईवटा स्वास्नी पहिलो?
पहिले त गएको छैन, लरेर आफूमै माइत
ए दुईवटा स्वास्नी पाल्नु सक्ने छ नि उसो भए।
फाल्नु त आजभोलि त सजिलो छ नि, तलबाट चामल आउँछ
भात दिने।
तराईबाट, अब यहीँ नै असिना आउन आजभोलि। ती मैले सुन्तला रोपेको सबै गाडी।
ए झार चाहिँ झार डग डग भइछ यता त। मकै उल्लटी ठिक छ, ठिकठाकै छ यता। स्कुलबाट आयौ? ओ बा यहाँ उकालोमा यो तपाईँहरूले देखाएको यो मृष्टि खोला, यो नार्चिङ गाउँको। र यो मृष्टि खोला चाहिँ यो माथि डाँडाबाट कटान गरेर भित्रभित्र छिरेर 42 मेगावाटको बिजुली उत्पादन भएको छ। 20 दिन पहिले सानो खोला थियो, अहिले चाहिँ बढेर जङ्गलथल्लो छ अहिले। पारीको मुस्ताङको बेनी मुस्ताङको बाटो। ए स्कुलको केटाकेटीहरू यहाँ आएछन्। कति पढ्छौ तिमीहरूले? सिरिया छोरी नै आएछ। कति पढ्छौ तिमीहरूले? 9मा हो? भान्जी नै 9मै हो? अरे बा के खाएको त बिहानमा नै? बिहान कि दिउँसो रोटी। र त हो नि हजुर, गाउँघरमा भ्लगिङ अहिले चाहिँ बर्खा मासले भिडियो बनाउनु पाएको छैन, अलिकति बिरामी बिरामी भएर अस्वस्थ भएकोले तपाईँलाई यो गाउँघरको टाप्पाल टुप्पुल यो घरको गाउँघरको भ्लगहरू बनाउँदैछु। र भविष्यमा पक्कै पनि तपाईँहरूलाई विभिन्न ठाउँको भ्लगिङ गर्ने मेरो इच्छा र रहर र पक्कै पनि तपाईँलाई लाइक सब्सक्राइब गर्नुभयो भने मेरो च्यानल अगाडि बढ्यो भने झन् हौसला आउनेछ भन्दै पक्कै पनि 1 लाख त सब्सक्राइब त गर्नु है हजुर। ए र कति पढ्छ तिमीले? 2मा 1मा हो? ए के टोपी लगाएको मुसलमान जस्तो? ओहो आए दुईजना डोन नार्चिङको। ए कहाँ मोमो खान्छु मैले। गाउँ चाहिँ अलि माथि छ र स्कुल चाहिँ तल्लो खण्ड एकदम यो सिँढीको बाटो उकालो चढेर आउँछन् बच्चाहरू। आज चाहिँ छुट्टी भएर बच्चाहरू यहाँ चाहिँ मजाले हरेक गाउँभरि यस्तो खालको पक्की यहाँनिर ढलान गरेको र दाहिने बायाँ मकै बारी। पहिले यहाँ धान रोप्थ्यो भने अहिले चाहिँ मकै रोपेर धान लाउनु सबैले छोडे। मकैहरू ठिकठाक चाहिँ कोही छ भने बाटोको छेउतिर यसरी बच्चाहरूले कोही भात दिने, यसरी बाटोको छेउको मकैहरू यसरी भात दिएको छन् र बच्चाहरूको उपद्रव त हो नि। कोही चाहिँ हल्को हल्को मकैहरू कति हल्को हल्को अहिले, पहिला त्यो त अलि होचो होचो भयो जस्तो लाग्छ, खाने भइसकेको छ। पहिला हामीले यो खानेपानी व्यवस्था थिएन, अनि त्यो नार्चिङ झरनाको पानी खाइन्थ्यो कुलो काटेर लिएर। अहिले चाहिँ व्यवस्थित यो गोर्खा वेलफेयरले एक घर एक धाराको धारा बनायो, घर घरमा धारा छ र ट्याङ्की पनि एउटा प्राविधिक तरिकाले बनाएको र आधुनिक किसिमको यो ट्याङ्की र यसमा चाहिँ पक्कै पनि फिल्टर गरेर आएर हरेक घरमा चाहिँ धारा जडान गरिएको छ र 20 मिनटसम्मको जम्मा 50 रुपियाँ, त्यसपछि अलिकति फी लाग्ने मैले बुझेको छु र 20 युनिट भनेको धेरै पानी हुँदो रहेछ, लगभग 1000 लिटर। र घरमा खानुको लागि पनि आजकल गाउँघरमा यसरी खुर्सानीको मजाले आफै घरमा खानुको लागि एकदम सप्रेको छ। र यहाँ भेन्टा भयो, ए मोलाले कति सप्रेछ यहाँ। यो चाहिँ आफ्नै घरमा खानुको लागि यहीँको बासिन्दाहरूले अहिले चाहिँ यसरी खेती गर्नु जानेको छन् र पहिला त यो सिस्टम थिएन। अहिले चाहिँ भिन्डीहरू मजाको यहाँ एकदम सपरेको र यतापट्टि लोकल काँक्रा है हजुर, लोकल काँक्रा अब फल्ने तर्खरमा मजाको झाङ भएको छ। र धान खेतमा त अहिले त यसरी घाँस पो रोपेछ नि त, यतापट्टि मकै यतापट्टि घाँस। लगभग 5 घरले जति धान रोपेको छन् अहिले, यो असारे धान है हजुर। त्यो बाँदर आउँछ भने यहाँ मकै, यहाँ बाँदर आउँछ नि। के गर्छौ तिमीले? नत्र खुसी भइस्? यो नार्चिङ गाउँको हेलिप्याड ग्राउन्ड र यहाँ सम्मानीय प्रधानमन्त्री अनि आउनुभयो र अब यहाँबाट बेस क्याम्प फ्लाइ गर्ने चाहिँ जमर्को गर्दैछन् नार्चिङवासीले। र यो वरिपरि धुबो र म बिहान लगभग 3 किलोमिटर 4 किलोमिटर जति म खाली खुट्टा हिँड्छु र किनभने यो प्रेसरको लागि एकदम राम्रो हुन्छ र यही बाटोमा यही धुबोमा हिँड्छु। र आजको माथि माथि अलिअलि घाम लागेको छ।
को जहाज पोखराबाट उडेको, माथि बादल माथि पो गएछ यो त। चप्पल हातमा यसै गरी म बिहान हरेक बिहान यसरी घाँसमा सिटमा अनि यो गगरेटो भएको ठाउँमा हिँड्ने गर्छु। उमेर गएसँगै विभिन्न रोगले एट्याक गर्दो रहेछ र अहिले प्रेसर निकै हाई भएको थियो। अनि म बिहानमा खाली खुट्टा हिँड्ने, सिटमा हिँड्ने गरिसकेपछि एकदम नर्मलमा आइसकेको छ मेरो प्रेसर। र हजुरहरू पनि पक्कै पनि यसरी खाली खुट्टा हिँड्ने र घाँसमा हिँड्यो भने प्रेसर एकदम घट्ने र खानपिनमा अलिकति ध्यान दिने है हजुर। नार्चेङ बेसी गाउँ माथि पर्छ यो तलको धान एरिया। पहिला चाहिँ धान भनेको ढुङ्गाहरू बढी हुने ठाउँ, अहिले चाहिँ म यहाँ चाहिँ अझै पनि खेती गर्दैछन्। कोदोको बिउ मजाको भएको रहेछ र यो कोदोको बिउ चाहिँ मकैमा रोप्दैछन्।